Nepal TV, a complete video entertainment.
ओहो रबिना नानी, के गर्नु भएको?
के गर्नु, नाचिरहेको देखिँदैन बढारेको?
ओहो, मैले त राम्रै तरिकाले सोधेको थिएँ, के नाचिरहेको भन्नुभएको?
अनि तपाईँ नै बढारेको देख्दा देख्दै सानीमालाई के गरेको भन्नुहुन्छ त? अनि सानीमाको उत्तर पनि त्यस्तै त आउँछ नि।
चुप लाग त मरी चाहिँ।
यिनीहरू पनि के के भनिरहेको छन्। आउनुहोस् ओखते बा, बस्नुहोस् यता।
भइहाल्छ नि, आफ्नै घर त हो। ओहो, साग पनि निकै राम्रो रहेछ। यसो गुन्द्रुक हाल्न ला झाट्न सघाउनु पर्यो।
ए भइहाल्छ नि बा, सघाउनुहोस् न।
सघाउनु भन्दा पनि नानी, मलाई एकैछिनको लागि त्यो डोको चाहिएको थियो, त्यो डोको देऊ न।
भइहाल्छ नि बा, लानुहोस् न, लिनुहोस् बा।
ओहो, डोको मात्रै भयो कि त्यो मल उठाउनु पर्ने त्यो फरुवा पनि देऊ न एकैछिनको लागि।
लिनुहोस् बा।
ल ल नानी, धन्यवाद तिमीलाई।
अब गाउँका को को के के माग्न आउँछन् सबै दिएर पठाउनु है।
हुन्छ।
हुन्छ अरे, बुद्धि नै छैन।
होइन सानो बा, आज त त्यो बुढोले जे जे माग्यो दिएर पठाउनु भयो, भोलि आएर मेरो सानीमा माग्यो भने पनि दिएर पठाउनुहुन्छ।
यो फुच्चेले के के कुरा जानेको?
केटा, ओखतेको छोरीको साह्रै याद आइरहेको छ हौ मलाई त।
हो दादा हजुर, मलाई पनि साह्रै याद आइरहेको छ।
तँलाई चाहिँ किन नि?
अब तपाईँको भन्नु नै मेरो होइन र।
के?
भाउजू।
ए, अरू नै सोचेको भए त मर्थिस्। ल हिँड जाउँ।
होइन बा पनि कहाँ गएका हुन्? बिहानदेखि अत्तो पत्तो छैन।
गाउँ डुल्न गयो होला नि, कति त मात्रै डुल्छस् त?
त धेर नपरे काली।
पछि धेर नगर फर्सिन कि।
ए यो काली अनुहार बस्नु भन्दा नि जानु गाउँ डुल्नै लानु सक्छ बरु।
जा जा, त घर बसेर पनि केही काम गर्ने होइनस्।
भन केटा, चङ्गाचित फिल्म त साह्रै राम्रो छ अरे त।
हो नि यार, मैले त हेरेँ।
त्यही त, देशभरिको हलहरूमा हाउसफुल भइरहेछ अरे।
होइन, देशभरि बेरोजगारी बढेपछि फिल्म हल, जुवा तासघर हाउसफुल नभएर के हुन्छ त?
हो यार, तैँले ठिक भनिस्। नेपालमा रोजगारी भएको भए को फिल्म हेर्न कुद्थ्यो हल हल? सबै बेरोजगार भएर यस्तो भएको।
त्यही त यार, तैँले ठिक भनिस्।
ल ल जाउँ।
ल जाउँ।
चतुरे, तिमी त मलाई आउँदैन भनेर कस्तो न्यास्रो लागिरहेको थियो।
आमै, टेन्सन पो लागेर आयो। म तिमीलाई नभेटी बस्न सक्छु होला त?
होइन, तिमीहरू नलठरी किन बस्न सक्दैनौ? तिमीहरूका म आज करङ नभाती त। नसकिने भयो भाइ यो चतुरेसँग। होइन ए काली, तँलाई चाहिँ त्यही चतुरेसँग लठारेर बस्नुपर्छ।
चतुरेसँग मेरो बिहे गरिदेऊ न त, तिमीलाई पनि आनन्द, मलाई पनि।
धेर नबोल, जा भित्र गएर खुरुक्नाले भात पस्की। ओहो, यसले त सक्ने भई, यत्रो भात के खानालाई पस्के कि?
के भन्छ र बा?
यत्रो भात पस्किने होइन, यी यति खानु पर्छ।
होइन, के साह्रो लोभ गरेका हो हाम्रो बाले?
ओहो, तेरी आमाले मर्ने बेलामा टन्न खानु छोरी भनेर चामल छोडेर गएको थियो र।
होइन, नसकिने पो भयो त हौ यो बालाई त।
बजार जानुपर्ने सामान लिन अझ बजार नगई भएकै छैन, सामान सकिएको छ सबै। रबिना, त्यो झोला ल्याउनु, बजार जानु पर्यो म।
हजुर।
ए ढिलो भएर छिटो ल्याउन, आफै ल्याउनु पर्यो, के गर्दैछ?
होइन त्यो ओखते पनि त्यतिखेरै आइपुग्नु पर्ने।
त्यही त दादा,
केटा उयो साइकल
त्यही त दादा,
हिँड्जाउँ।
यो साइकल राखेको थियो, कसले लगेछ?
होइन सानो बा, किन फटफटाउनु भएको? देउता आउन लाग्यो क्या हो?
देउता आएको होइन, यहाँ साइकल राखेर भित्र गएको थिएँ, आउँदा साइकलै छैन। तैँले देखिनस्?
अँ देखेँ,
खोइ कहाँ छ त?
आज त होइन हिजो चाहिँ देखेको थिएँ।
होइन हौ केटा, कत्रो बेर लगाएको?
आउँदा आउँदै ढिलो भइहाल्यो नि।
ए ल ल। अनि अहिले बजारमा कुन फिल्म चलिरहेको?
चङ्गा चेट लागेको छ अरे।
अनि हेर्न जाऊँ न त।
ए हामीसँग त पैसै छैन हौ।
म हुँदा पैसा के टेन्सन, म अहिले हालिहाल्छु नि, हिँड जाउँ।
ल ल जाउँ।
जाउँ ल।
होइन केटा हो, हामी आउन साथ हिँड्यौ त।
त्यही त दादा।
तिमीहरू जान लाग्यो भने जान्छस् भने त पनि हिँड।
होइन होस्, तिमीहरू जाऊ, जान्न म। बरु यता सुन्न, यो साइकल बेच्नु थियो, कोही छ त किन्ने?
खोइ अचेलको जमानामा यस्तो साइकल कसले किन्छ होला र? त्यही पनि अचेल त साइकल चोरीको हुन थालेको छ अरे। कतै यो साइकल पनि।
त्यही त, यसको त के भर, अस्ति मात्र चोरी खस्यो मेरा फसायो।
दादा के हो, यिनीहरू त सिधै चोरी ठहराउँछ त हामीलाई त।
आमै टेन्सन पो लागेर आयो। धरो धर्म, यो साइकल चोरेको होइन, नत्र यसको कसम।
मेरै चाहिँ कसम नखाएको भए हुन्थ्यो।
अब यसले कसमै खाइसक्यो।
त्यही त, अनि किन बेच्न लागेछ यो साइकल?
अब किन भन्नु नि, यो साइकल मैले खासमा भन्नुपर्दाखेरि मेरो गर्लफ्रेन्ड घुमाउनलाई किनेको, तर किनिसकेर यसो सम्झेको त मेरो गर्लफ्रेन्डै छैन।
त्यही त, अब यो गर्लफ्रेन्ड बिनाको यो साइकल राखेर नि के काम, त्यही भएर हामीले त बेच्दिनु लागेको क्या।
तर केटा यो साइकल किनेपछि त केटीको ओहिरो लाग्न थाले, के देख्छन् को नि यो साइकलमा?
त्यही त, अब यो साइकल बतासेले किन्यो भने त केटीको त ओहिरो लाग्छ यसको पछाडि।
अब केटी नै पछि लाग्छन् भने त यो साइकल म किन्छु नि त, कति हो दाम भन्न त ल।
होइन के भन्छ हौ, यो साइकल किन्नेमा सुरुमै नाम आइसकेको छ, त्यसैले साइकल मै किन्छु। कति हो दाम भन्?
म किन्छु हौ यो साइकल त, नत्र त यहाँ काटमारै हुन्छ।
ओइ काठमाडौँको कुरा गर्छेस्, पाखुरा देखेको छेस्? यो साइकल त मैले लान पाउनुपर्छ।
त्यस्तो कुरा नगर नि तिमीहरू, बरु सहमतिमा आइज के।
तँसँग के सहमतिको कुरा गर्नु हौ? राम्रो राम्रो कुरा देख्यो कि एकलोटी बनाउन खोज्छेस्?
हेर केटा हो, यो साइकल म किन्छु, आखिर तिमीलाई चाहिएको केटी होला, साइकल किनेपछि त केटीको ओहिरो भइहाल्छ नि, अनि हामी सबैलाई भइहाल्छ।
होइन केटाहरू के खुसुर खुसुर गर्छ, किन्ने भए किनिहाल, होइन भने हामी लाग्यौँ।
ए केटाहरू के विवाद गर्छौ, यो साइकल बतासेलाई किन्न दिउँ।
ल भन् चतुरे, तेरो साइकल दाम कति हो?
अब कति भन्नु र खै, तेरो अनुहार हेर्दा त 5000 पनि नदिउँ जस्तो लाग्छ, त्यही पनि मिलाएर 4000मा चाहिँ लैजा नि त।
4000 त मसँग छैन, 3000 मात्रै छ।
500-500 त हामीसँग पनि होला। ओइ तँसँग पनि छ होइन?
छ।
दे त।
ल निकाल निकाल केटा हो। ल
यहीँ राखेको भन्नुहुन्थ्यो, कसले चाहिँ लगेछ हौ?
होइन रबिना, साइकल चोरी हो भने सुन्छु, यो समाचार साँचो हो त?
अनि साँच्चै त हो त, हाम्रो साइकल चोर्नेको त हात खुट्टा पटक्कै कुहियोस्।
आमै टेन्सन पो लागेर आयो, हात खुट्टा चाहिँ फटक्क कुयस भनी नहालेको भए हुन्थ्यो।
अँ त्यस्तो चाहिँ नभनौँ है, हाम्रो साइकल चोर्नेको त जिउभरि स्याउ स्याउ किरा परेर मरोस्।
स्याउ स्याउ किरा परोस् चाहिँ नभनेको भए हुन्थ्यो।
होइन तिमीहरू जे भन्दा पनि यसो नभनेको भए हुन्थ्यो भन्छौ, तिमीहरूकै हात छ कि क्या हो यसमा?
आमै टेन्सन पो लागेर आयो, हामी त झन् कसले साइकल चोरेको भनेर भन्दिन आएको, उल्टै हामी माथि नै चोरीको इल्जाम।
त्यही त दादा, चतुरे डनमाथि नै शङ्का।
त्यही त, हिँड्जाउँ।
होइन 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 है, म त जिस्केको भए त रिसाइहाल्नुपर्छ। बरु भन न हाम्रो साइकल कसले चोरेको?
भलाइका दिन गए, अब त पैसा लाग्छ।
500 रुपियाँ लाग्छ।
होइन के को लागि पैसा?
साइकल कसले चोरेको भन्दै बापतको।
लु लु भन्दै अब।
ओइ केटा भन्दै त।
तपाईँहरूको साइकल त्यो बतासेले लगेको छ, हाम्रा यी नै आँखाले देखेको।
ए त्यसको त्यत्रो हिम्मत, त्यसले हाम्रो साइकल चोरोस्, त्यसलाई मैले जानेको छु।
होइन केटा हो, कसको साइकल चोरेर कुदाउँदैछौ?
होइन के को चोरी, यो त खन खन 4000 हालेर किने साइकल हो।
तँलाई खन खन गनेर किनिस्, अर्काले बजार जान ठिक्क पारेर राखेको साइकल चोरेर लिएर हिँडिस्।
सानोबा, यो चोरलाई त त्यसै छोड्नु हुँदैन, रामधुला हाल्नुपर्छ।
उइ केटा, यो साइकल त चोरेको छ, भाग।
लाखा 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 लाखा।
आ आ आ आ मरे नि। आ आ आ आ आ मरे नि। आ
ओहो होइन, तँलाई कसले के गर्यो कि फेरि चतुरे फसायो?
कहाँ फसाउनु मात्रै बा, ए त्यो हुट्टीको कुटाइ समेत खुवायो, मर्न लाग्यो बा। यति यति हस्पिटल जाऊँ न बरु।
ओहो पर्दैन पर्दैन, यति दाबो त घरमै निको हुन्छ।
होइन के भन्छ नि बा, भरे मलाई केही भइहाल्यो भने बा अस्पताल जानै पर्छ।
ओहो तेरी आमाले मर्ने बेलामा औषधि गर्नु है नानी भनेर खर्च छोडेर गएको थिए, जानु पर्दैन अस्पताल सस्पताल, थपक्नाले घरमा हिँड, म औषधि मूलक गर्छु। लु हिँड।
अलि बिस्तारो। आए
ए आइपुग्नु भयो? त्यो फर्सी नागेले हाम्रो साइकल धन्नै उडाएको।
यही त भनेको, बाटोमा भेटिहालेँ, नत्र सत्यनाशै भएको।
सानो आमा, सानो बुवाले त त्यो चोरलाई पाओ भएको त पछाडि चाहिँ पछाड्नु भयो, म त हेरेको हेरे भए।
आया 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 मारो नि मान्छे, हान्न नि के साह्रो आया, हात पनि के अम्मर हुन, गालै फुटाइदियो नि।
लु भइगयो, अब घर आइपुगिस्, अब यसो औषधि मूलक गरौँला।
हेर काली, म तिमीलाई यति माया गर्छु कि दुनियाँमा म जतिको माया तिमीलाई कसैले गर्दैन।
म पनि तिमीलाई धेरै माया गर्छु, तर के गर्नु, काली कुकुरको जस्तो बेहोरा भएका हाम्रा बाले दिनै मान्दैनन्।
ए तिमी के डराउँछौ? प्यार क्या त डर्ना क्या।
दादा हजुर,
ओहो तेरो प्यार किया त डर्न किया।
प्यार किया त डर्न क्या होइन, ओखते बा आयो, भाग्नु चाहिँ कहाँ?
आया मरे नि।
ओहो छोरा तँलाई फेरि के भोलि?
याहु, बतासे लड।